म चाहिँ 6 एकरमा सजनाको स्टोरी गर्न आएको। सजनाको स्टोरीको निम्ति पसेको। घरको दुईटा गेटमा सजनाको बोर्ड यहाँ हुँदो रहेछ। भन्नुको मतलब यहाँका मानिसहरूले सजनाको खेती गर्छन्, त्यसको स्टोरी छँदैछ। तर सजनाको खेतीको स्टोरीको निम्ति म पसिसकेपछि यहाँको भित्र के के जम्मै यस्तो समस्याहरू छ त्यो कुराहरू मैले यहाँ पाएँ।
सजनाको गाउँ, एक गाउँको हराइरहेको स्वादको कथा। कालेबुङ जिल्लाको पाब्रिङटार जीपी अन्तर्गत मङपङ वनबस्ती, एउटा सानो गाउँ, नाम हो 6 एकर। गाउँको नाम सुन्न साथ लाग्छ ठाउँ पनि सानो होला। साँच्चै सानो छ गाउँ, तर त्यहाँका मान्छेहरूका सपना झन सानै छन्।
हम लोग को गाईहरू छ, गाई छ, सुँगुर छ, बाख्रा त नि, हाँस कुखुरा होता था। अहिले हाँस कुखुरा भी त पालेको था, मरे नि सबै बिमारले। अलि दबाई पानी दिएका भी त हुन्छ नि, गाउँतिर दबाई पानी दिने हाँस कुखुराको आउँदैन, गाई बाख्राको त आउँछ, दबाईले कामै हुँदैन, मरी त जान्छ। हो, अस्ति पनि आयो त गाईहरूको लागि दबाई।
तपाईँको लागि चाहिँ अब अहिले काम छैन, पैसा रुपियाँ छैन भन्नु हुँदैछ होइन, के चाहिँ गरिदियो भने ठिक हुन्छ, के गर्नुपर्ने हो त तपाईँको लागि चाहिँ, के सोच्नु भएको छ त?
अब पहिले भी त के भन्छ काम होता था, यही बाटो में भी काम होता था, अहिले त होइन, सब सदिनी काम पनि होता था, पैसा पनि पस्ता था हो। अब हामी त सक्दिनँ काम गर्ने भी हो, घरका काम भी हुँदैन। अब आधी पैसा त पस्ता था, वो पनि छैन, कति साल भइसक्यो बन्द भयो वो काम पनि, अलिअलि पैसा होता था, पस्ता था। लक्ष्मी भण्डारको पैसा त पस्छ, अन्त कहाँ पुग्छ सब चिज।
कति पस्छ लक्ष्मी भण्डार?
मेरो त 1000 रुपियाँ पस्छ।
महिनामा 1000 रुपियाँले पुग्छ?
हजुर, कहाँ पुग्छ 1000 रुपियाँ, पुग्दैन।
तपाईँ कहाँदेखि आउनुभएको?
अहिले चेकपोस्टबाट।
हत्तै भएर साइकल चलाएर आउनुभएछ। के नाम तपाईँको?
गोरे शेर्पा, शेर्पा,
गोरे शेर्पा। चेकपोस्ट भनेपछि कहाँनिर?
मङपुङ पुलिस क्याम्प।
ए, त्यहाँ चाहिँ के काम हो?
त्यहाँ चाहिँ फरेस्टको लट्ठा लोडिङ हुन्छ,
लोडिङ।
गाडी लोडिङ।
कति जसो आम्दानी हुन्छ लोडिङ गरेको?
अब कोही बेला हाजिरा बस्यो भने 200-250, कोही बेला फेरि त्यसै फर्केर पनि आउनुपर्छ।
त्यत्तिकै त्यसैले गरी खाइरहेछ कि अरू केही पनि छ यहाँ गरी खाने?
हजुर, अहिलेसम्म अरू त केही सोच छैन काम गरी खाने त। अब त्यही हो, फरेस्टको कोही बेला हुन्छ, यो लट्ठाहरू कटिङहरू हुन्छ।
साधारण जीवन, सादा रहनसहन, यहाँका मानिसहरू अझ चाहियो भन्ने दौडभन्दा बाहिर छन्। कहीँ कतै पढिएको थियो, जहाँ जरुरत सानो हुन्छ त्यहाँ जीवन सरल हुन्छ। तर 6 एकरको कथाले यो भनाइमा अर्को प्रश्न थप्छ, तर बजारले त्यो सरलता सहन्छ त? एक समय थियो जब यो बस्ती सजना गाउँ भनेर चिनिन्थ्यो। घर घरमा सजना, बारी बारीमा सजना र हाट बजारसम्म पुग्ने स्वादिलो सजना। भनिन्छ कुनै जमाना यस्तो थियो जहाँ सजनाको हाँगा बोक्ने काँध गर्वले उँचो हुन्थ्यो। तर बजार फेरियो, स्वादभन्दा प्याकिङ हेर्ने जमाना आयो। स्थानीय भन्दा आयातित ब्रान्डहरू चाहियो। र जसरी एक दिन त्यो गाउँबाट सजनाको हाँगा पहिलो पटक बिक्रीमा गयो, त्यसै दिनदेखि गाउँलेहरूको मुटुबाट सजना सरेर बजारको थलोमा गयो।
अच्छा, अहिले सजनाको खेती कतिको छ? कति
अहिलेको फिलहालमा चाहिँ हाम्रो सजनाको बिक्रीबट्टै छैन। किनभनेदेखि जुन बेला हामीले पहिला बिक्री गर्थ्यौँ त्यो बेलामा हाम्रो रेट पाउँथ्यो 100देखि लिएर 90-100को भित्रमा हामीले बेच्थ्यौँ फर्स्ट निक्लिँदाखेरि किलोको।
किलोको? किलोको।
त्यहाँदेखि पछि हामीले अब जब त्यो सजना बढ्दै जान्छ त्यतिखेर हामीले दाम पनि अलिक घट्दै जान्थ्यो र पनि लास्ट म्याक्सिमममा हामीले 40 र 45 भित्रमा हामीले बेच्थ्यौँ लास्ट फाइनलमा। अन्त हाम्रैबाट उहाँहरूले सजनाको डाँख्लाहरू जुन किनेर लग्यो, लगेर उहाँहरूले बिक्री हामीले बिक्री गऱ्यौँ। अब त्यतिखेर हाम्रो ज्ञान भएन, हामीले बिक्री गरिसकेपछि अब उनीहरूले लगेर उनीहरूले आफ्नो खेती लगाएर खेती बनाएर उहाँहरूले अनि तपाईँको उतै हाइब्रिड बनाएर निकालिहाल्यो। हाइब्रिड बनाएर निकालिसकेपछि तपाईँको अहिले हाम्रोमा फिलहाल त्यस्तो खालको बिक्री छैन। अनि अहिलेको फिलहालमा हामीलाई यो अहिले 10 रुपियाँ किलोमा पनि लाँदैन यो हाम्रो सजना। अस्तिको भाउमा हाम्रो गयो 20 रुपियाँ किलो।
अच्छा।
त्यहाँदेखि अहिले छैन। कति हाम्रो बिक्री गर्नु नपाएर सजनाहरू त्यसै बसिरहेको छ, छिप्पिएर गयो। अब अहिले चाहिँ पुरै मेच्योर्ड भयो। अब मेच्योर्ड भइसकेपछि त्योलाई बिक्रीबाट हुँदैन। अनि हामीले खानु पनि अलिक असुविधा हुन्छ। जुन बेलामा उसको ठिक्क उमेर हुँदाखेरि चाहिँ बिक्री भइदिएको भएदेखि खानु पनि सक्थ्यो। अहिले चाहिँ अब पुरै भित्री बिच पसिसक्यो, अहिले राम्रो हुँदैन। अहिले हाम्रो दाम छैन अहिले सजनामा। अस्तिको पालि हामीले बिक्री गऱ्यौँ, लास्ट हाम्रो 20 रुपियाँ किलोसम्म चाहिँ बेच्यौँ। त्यहाँदेखि उता चाहिँ हाम्रो बिक्री भएन।
यो तपाईँहरूले आफै उठाएर लगेर मन्डीतिर लगेर बिक्री गर्दाखेरि?
हामीले आफै लान्थ्यौँ, लगेर ओद्लाबाडीमा बिक्री गर्थ्यौँ, मालबजारमा बिक्री गर्थ्यौँ। अनि अहिले चाहिँ अब फिलहाल त्यस्तो उता बिक्री हुँदैन। अहिले उता मार्केटतिर पनि निकालिहाल्यो सजना, मार्केटतिर पनि सजना निकालेको कारणले गर्दाखेरि चाहिँ अहिले बिक्री त्यति छैन। पहिला हामीले हजुर वर्षमा एकैपल्ट मात्रै हो यसको खेती।
वर्षमा एकपल्ट होला।
हामीले त्यतिखेर बेच्दाखेरि वर्षमा हामीले तपाईँको कसैले 30,000को कसैले 40,000को बिक्री गर्थे। नहुनेले पनि एकदमै कम्ती छ उसको भने पनि 8देखि 10,000सम्मको बिक्री गर्थ्यो। अन्त अहिले चाहिँ छैन, त्यो सजनाको बिक्रीबाटै छैन। अनि हामीले यो पत्ता दाल बनाएर खान्छौँ, सिस्नु जस्तो प्रकारले पकाउँछ त्यसरी नै हामीले सिस्नु जस्तै गरेर खान्छौँ। यसलाई पकाएर मुन्टा, कलिलो मुन्टालाई टिपेर आलुसँग भाजी गरेर खान्छौँ। अन्त यसलाई चाहिँ सब्जी पनि हुन्छ।
अहिले आफै घरमै खाइयो, खानु नसकेको र उब्रेको त्यो डन्ठा भएर जान्छ, फेरि छिप्पिन्छ।
हजुर, डन्ठा भएछ, हजुर जान्छ, छिप्पिन्छ। हजुर,
अच्छा, अब यसलाई नि अझै अब पहिलाको जस्तै बजारमा फस्टाउनु हो भने के गर्नुपर्ने हो, के लाग्छ तपाईँहरूलाई, कस्तो हुनुपर्ने हो त व्यवस्था?
अब पहिलाको जस्तै गराउनु हो भनेदेखि त अब हामीले अहिले सक्दैनौँ, किनभनेदेखि यो पहिले नै हामीले यो डाँख्ला बिक्री गरेर यो अरू अरू जग्गा पनि यो पुरै बनाइहाल्यो सजना। अनि त्यसले गर्दाखेरि अहिले त्यति सकिँदैन, किनभने पहिला थिएन यो ओद्लाबाडी साइडतिर सजना थिएन, इलानबाडी साइडतिर थिएन, मालबजार साइडतिर थिएन सजना। सजना खेती थियो हाम्रो यो मङपङ छैकर, रुङदुङ, भाङ्गा यति जग्गामा चाहिँ थियो सजनाको खेती। अनि राम्रो पनि हुन्थ्यो, राम्रोसँगले बिक्री पनि गर्थ्यो, समयमा राम्रो बिक्री पनि हुन्थ्यो। अनि सानो बच्चादेखिकै बिक्री हुन्थ्यो, बच्चामा चाहिँ राम्रोसँगले दाम पनि पाउँथ्यौँ हामीले। अनि ठुलो भएर उसको मेच्योर्ड हुने हुने बेलामा पनि हामीले राम्रो दाम पाउँथ्यौँ, 40देखि 45सम्म हामीले बिक्री गर्थ्यौँ।
भनौँ कालेबुङ जिल्लाको यहाँ चाहिँ एकदमै राम्रो खेती हुन्थ्यो सजनाको।
हजुर, सजनाको। अनि कतिपय हामीलाई यो हाम्रो बस्तीलाई सजना बस्ती भनेर पनि चिन्ने गर्छ।
यहाँबाट अच्छा।
मङपुङलाई, यो हाम्रो मङपुङ छैकरलाई यो मालबजार साइडतिर गएर, यो धुपगुडी साइड, यो लाटागुडी साइडतिर गएर सोध्यो भने सजना बस्ती भनेर पनि हामीलाई चिन्ने गर्थ्यो त्यहाँको मानिसले।
अच्छा, यहाँबाट कालेबुङ मार्केटसम्म लाने, अब अहिले त गोर्खा बजारहरू छ है, बिहिबारे हाटहरू छ, आइतबारे हाटहरू छ, त्यहाँसम्म तपाईँहरूले पुऱ्याउनु सक्नु भएन यहाँको सजनाहरू?
त्यहाँ चाहिँ हामीलाई ज्ञान भएन, हामीलाई त्यता लानु त्यता बिक्री गर्नु।
अच्छा।
आज पनि बोट छ, सजना उस्तै फलेका छन्। फरक यति हो, पहिले फलेको सजना बजार पुग्न नपाउँदै सकिन्थ्यो, आज बजार नपुगेर बोटमै सकिन्छ, सकिन्छ भन्दा पनि सुक्छ। जसरी गाउँको आशा सुक्दै गएको छ। सजना मात्र कहाँ हो र, सरिफा, लिची, मेवा, सुपारी सबै बारीभरि छन्। तर किन हो किन बजारको बाटो यता मोडिँदैन। उनीहरूको स्वाद पुरानो भए जस्तो गरिन्छ, बिक्रीभन्दा बिर्सिएको बन्छ। यहाँका मानिसहरू हाँस्न जान्दछन् तर बजारसँग बोल्न जान्दैनन्।
यहाँ के भयो भने ठिक हुन्छ तपाईँहरूको लागि नि, रोजगारको माध्यम आइबस्ने त्यस्तो केही सोच्नु भएको छ तपाईँहरूले? अब गयो लट्ठा मात्रै गऱ्यो, अब केही न केही हुन्छ नि, अब पैसा यसो कमिने एउटा माध्यम, जस्तै सजना खेती थिएछ त्यो पनि अब मासिँदै गयो, सुपारी अलिअलि जान्छ, त्यसपछि अब अरू के के धान हुन्छ होइन, त्यो पनि वर्षमा गर्यो।
हजुर हजुर, अब धान खेती त अब हुन्थ्यो, तर हात्तीले गर्दाखेरि अब हात्तीले खाइदिइहाल्छ, लगाएको र नलगाएको कुनै फाइदै हुँदैन। त्यही भएर आधीले खेतीपाती पनि छोडिसकिसक्यो, यस्तै ब्ल्याङ्क राखिरहेको छ खेतहरू। अरू त अब के भन्नु, अब हुन त अब हाम्रो त जीविका त खेतीपाती नै थियो, अब हात्तीले गर्दाखेरि नभए त हाम्रो चल्थ्यो, सालभरि खाने खेती बाली हुन्थ्यो। अरू त अब फरेस्टमा बसिरहेको छौँ, के चाहिँ काम होला अब।
गाउँको बोटमा झुन्डिएका सजनाहरू आज केही भन्छन् जस्तो लाग्छ। तिनीहरूले हाम्रो स्वाद बिर्सियौ, तर हामी त अझै यहीँ छौँ, फेरि एक दिन सम्झिने आशामा।